आज वैशाख 15 गते इलाम र बझाङको उपचुनावको लागि मतदान हुँदै उपचुनावको तयारी पूरा। अहिले बिहान 7 बजेबाट साँझ 5 बजेसम्म मतदान हुने। निर्धक्क भएर मतदानमा सहभागी हुन निर्वाचन आयोगको आग्रह। इलाम उपनिर्वाचनमा 70,000 मत खस्ने अनुमान गरियो। 2500 सुरक्षाकर्मी खटाइँदै सेनाले हवाई गस्ती गर्ने। उपनिर्वाचनको दिन आज मतदाता ओसार्न सार्वजनिक यातायात चल्ने जानकारी। सहकारी ठगको नाममा रहेको सम्पत्ति बेचेरै भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने गृहमन्त्री रवि लामिछानेको घोषणा। आपत पर्दा सरकार 200-400 नागरिकलाई खुवाउन सक्षम छ, चिन्ता गर्नु पर्दैन। तर प्राकृतिक प्रकोपका घटनामा केन्द्रको निर्देशन कुरेर नबस्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध अभियन्ता युवराज सफलले दायर गरेको रिटलाई दरपीठ गरियो। रासोपा सभापति रवि लामिछानेलाई भारे भुरेको उपनाम दिँदै कांग्रेसका नेता रामहरि खतिवड़ाले भने, राजाले त सकेनन्, हामीलाई कसैले तर्साउन सक्दैन। राजा ल्याउनको लागि प्रदर्शन गर्ने क्रममा मृत्यु भएका डाँगीलाई शहीद घोषणाको माग गर्दै राप्रपाले निकाल्यो मसाल जुलुस। मैले एमाले छोड्ने घोषणा गरेको छैन भन्दै एमालेका नेता भीम रावलको स्पष्टीकरण। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने, एकदल बाहिरिए सरकार ढल्छ, धेरै दम्ब नदेखाउ। दुई तिहाईको शक्तिमा पुगेपछि अहंकार बढाएर मैमत्त भई भन्दै एमालेका अध्यक्ष ओलीलाई लक्षित गर्दै माधव नेपालको टिप्पणी। नेपाली कांग्रेसलाई शत्रु घोषणा गरे हामी सकिन्छौ, कसैले दम्ब देखाए सरकार भुइँमा पछारिने माधव नेपालको टिप्पणी। माधव नेपालले धेरै नै चोरीफुरी देखाएको भन्दै एमालेका अध्यक्ष ओली फायर बने। एक साता भित्र देखाइदिने गरी रणनीति तय भएको खुलासा। विश्वविद्यालय मेरै पालामा सुधार हुनेछ। पूर्वाञ्चल विश्वविद्यालयमा 300 शैय्याको मेडिकल कलेज बनाउने पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। आग लागि पीडितलाई तत्काल राहत र बसोबासको यथोचित प्रबन्ध मिलाउन सरकारसँग नेपाली कांग्रेसको विज्ञप्ति। नागरिक उन्मुक्ति पार्टीको लफडा। रेशम चौधरीको मुद्दामा मिसिल झिकाउन सर्वोच्चको आदेश। निर्वाचन पूर्वाधार विकास कार्यक्रम अदालतबाट रोकिनु राम्रो काम नभएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको गुनासो। धरौटीमा छुटे लगतै दिपेश पुन सीआईबीको नियन्त्रणमा। पुनः आन्दोलन गर्ने मिटर ब्याज पीडित संघर्ष समितिको चेतावनी। 1.5 किलो भन्दा बढी सुन्ड झण्डै 1.5 करोड रुपियाँ सहित 7 जना कारोबारी पक्राउ परे। प्रहरीले गर्यो सार्वजनिक। 5 पोखरीका प्रमुख प्रशासकीय अधिकृतले चलाएको गाडी दुर्घटना, 6 जना कर्मचारी घाइते। काठमाडौँका मेयर बालेन शाहको कविता संग्रह अस्त्र आजबाट बजारमा आउँदै। दाङको तुलसीपुरमा कक्षा 12 को परीक्षा म्यासेन्जर ग्रुपमै प्रश्न आउने गरेको खुलासा। 200 परीक्षार्थीको मोबाइल प्रहरीको नियन्त्रणमा। कोरियन भाषा परीक्षा उत्तीर्ण गरेका 9,500 नेपालीले कार्यक्षेत्र परिवर्तन गर्न पाउने अवसर मिल्यो। आज वेस्ट इन्डिज ए विरुद्ध नेपालले आज खेल खेल्दै निराश भएका दर्शकलाई खुसी बनाउने कप्तान रोहित पौडेलको आश्वासन। वेस्ट इन्डिज ए विरुद्ध खेल्न नेपाली टोलीमा थपिए 4 खेलाडी। प्युठानमा सुत्केरीको हत्या गरेको आरोपमा 5 जना पक्राउ, 2 जना फरार। क्यानाडा लैजान्छु भन्दै दुबई पुर्याएर बेचबिखन गरेको आरोपमा 1 जना पक्राउ परे। कतारमा 625 जना नेपाली कामदार अलपत्र परेको जानकारी। र इजरायली आक्रमणमा मारिएकी आमाको गर्भबाट जीवित निकालिएको शिशुको पनि ज्यान गएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 वैशाख महिनाको 15 गते शनिबार, यसबीचसम्म 2024 अप्रिल 27 तारिक। यसैगरी आज वैशाख कृष्ण तृतीया तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विशेष गरी आज इलामको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा उपनिर्वाचन हुँदैछ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। आज हुने उपचुनावको तयारी पूरा, निर्धक्क भई मतदानमा सहभागी हुन आयोगले आग्रह गरेको प्रसंगबाट। इलामको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 को कमा आज शनिबार हुने उपचुनावको तयारी पूरा भएको छ। निर्वाचन आयोगले उपचुनावको तयारी पूरा भएको र मतदातालाई निर्धक्क भएर मतदानमा सहभागी हुन अपिल गरेको छ। अहिले बिहान 7 बजेदेखि सुरु हुने मतदान साँझ 5 बजेसम्म चल्नेछ। आफ्नो तोकिएको मतदान केन्द्रमा उपस्थित भई मतको सदुपयोग गर्न मतदातालाई आयोगले आग्रह गरेको छ। आज हुने उपनिर्वाचनको लागि सबै तयारी पूरा भएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिएका हुन्। उनले आफूहरू निर्वाचनको अन्तिम चरणमा रहेको र मतदानको पर्खाइमा रहेको जानकारी दिएका छन्। निर्वाचनको लागि मतदान अधिकृत सुरक्षाकर्मीहरू सबै ठाउँमा खटिसकेको र मतदान केन्द्रहरू पनि निर्माण भइसकेको जानकारी दिएका छन्। उनले मतदाताहरू मतदान गर्नको लागि उत्सुक भई मतदान स्थलहरूमा आउने र त्यहाँको स्थिति निहाल्ने काम गरिरहेको बताएका छन्। इलाम 2 मा 42 वटा वडामा मतदान हुनेछ, जसमा 79 वटा मतदान स्थल 149 वटा मतदान केन्द्र रहेका छन्। त्यस्तै 1,15,889 मतदाता रहेका छन्। यसैगरी इलाम 2 को प्रतिनिधि सभाको हुन लागेको निर्वाचनमा आज सार्वजनिक यातायात पनि सञ्चालन हुने भएका छन्। निर्वाचन आयोगले विज्ञप्ति जारी गर्दै सम्बन्धित क्षेत्रका मतदातालाई मतदान केन्द्रसम्म लान सहज हुने गरी सार्वजनिक यातायातको व्यवस्था गरेको छ। सम्बन्धित क्षेत्रका मतदातालाई मतदान केन्द्रसम्म सहज आवागमनको लागि आवश्यकता र औचित्य हेरी मतदानको दिन सार्वजनिक यातायातको उपयुक्त प्रबन्ध मिलाउने आयोगको निर्णयमा भनिएको छ। यसअघि निर्वाचनको दिन यस्तो व्यवस्था हुने गरेको थिएन। इलाम 2 जितेका एमालेका सांसद सुभाष नेमाङको निधन भएपछि आज उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनमा 19 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। आज बिहान 7 देखि साँझ 5 बजेसम्म हुने मतदानमा इलाममा 1,15,000 मतदाता रहेका छन्। सहकारी पीडितले गृहमन्त्री रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। उनीहरूले हिजो शुक्रबार सिंहदरबारमा गृहमन्त्री रवि लामिछानेसँग भेटवार्ता गरेका हुन्। भेटको क्रममा उनीहरूले आफ्नो पीडा सुनाएका छन्। सहकारी सम्बन्धी समस्या चाँडो समाधान गरिदिन उनीहरूले लामिछानेसँग आग्रह गरेका थिए। गृहमन्त्री रवि लामिछानेले सहकारीको कारण नागरिकको घरबास उठ्ने अवस्था आएकाले आफूले त्यसलाई टुलो टुलो हेरेर बस्न नसक्ने बताएका छन्। सरकारले सहकारी ठगको नाममा रहेको सम्पत्ति र उनीहरूले आफ्नो आफन्तको नाममा बनाएको सम्पत्ति बेचेरै भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने गरी काम गर्ने आश्वासन दिएका हुन्। गृहमन्त्री रवि लामिछानेले सहकारीको समस्या छिटो समाधान गर्न आवश्यक रहेको भन्दै बिहिबारको मन्त्री परिषद बैठकमा प्रस्ताव पेश गरेका थिए। यसै गरी गृहमन्त्री रवि लामिछानेले डढेलो तथा आगलागी पीडितलाई राहत दिन ढिलाइ नगरिएको बताएका छन्। गृह मन्त्रालयमा हिजो शुक्रबार आयोजित वन डढेलो तथा आगलागी हालको अवस्था, जोखिम र तत्कालको प्राथमिकता विषयक छलफल कार्यक्रममा उनले राहतमा कुनै ढिलाइ नहोस् भन्ने नै सरकारको प्राथमिकता रहेको बताएका छन्। लामिछानेले भने, आपतको बेला सरकार 200-400 नागरिकलाई खुवाउनै नसक्ने अवस्थाको रहेको छैन। राहतको कुरा गर्दा स्रोत जुटाउनमा कुनै ढिलाइ गरेका छैनौं, स्रोत परिचालन गरेका छौं। विपदको अनुमान गर्न नसकिए पनि अग्रिम तयारी भने गर्न सकिने उल्लेख गर्दै उनले भने, प्राप्त जानकारीको आधारमा सतर्क रहन सकिन्छ, जसले गर्दा जनधनको क्षति कम हुन्छ। गत वर्षको गल्तीलाई नदोहोऱ्याउने गरी तयारी गर्न जरुरी रहेको बताउँदै उनले प्राकृतिक प्रकोपका घटनामा केन्द्रको निर्देशन कुरेर नबस्न निर्देशन दिएका छन्। कार्यक्रममा गृहमन्त्री रवि लामिछानेले प्राकृतिक प्रकोपका घटनामा निर्देशन कुरेर बस्दा उद्धारको काममा ढिलाइ हुने र क्षति पनि धेरै हुन सक्ने भएकाले केन्द्रको निर्देशन कुरेर बस्न नहुने बताउँदै घटना भइसकेपछि तत्काल राहत वितरणको विषयमा यसअघि नै आफूले आवश्यक निर्देशन दिइसकेको भन्दै उनले कुनै पनि प्रशासनले तत्काल दिने राहतमा ढिलाइ नगर्न समेत आग्रह गरेका छन्।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध युवराज पौडेल सफलले दायर गरेको रिट सर्वोच्च अदालत प्रशासनले दरपीठ गरिदिएको छ। शुक्रबार सर्वोच्च प्रशासनले उक्त रिट दर्ता गर्न योग्य नभएको भन्दै दरपीठ गरिदिएको हो। सर्वोच्च प्रशासनले रिट निवेदकलाई असाधारण अधिकार क्षेत्रको प्रयोग गर्नबाट रोक लगाएको छ। अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत आउँदा निवेदकको के कुन हक अधिकार कसरी हनन हुन गएको हो प्रष्ट हुनुपर्नेमा सो उल्लेख भएको देखिएन। यस लगायत सहकारी ऐन 2074 को दफा 122 मा सहकारी सम्बन्धी कसुर तथा दफा 124 को 122 मा उल्लेखित कसुरहरूको सजाय र दफा 131 मा दफा 124 बमोजिमको सजाय हुने कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा सम्बन्धी जिल्ला अदालतबाट हुनेछ भनी व्यवस्था गरेको देखिँदा निवेदकको मागको सम्बन्धमा साधारण अधिकार क्षेत्रको प्रयोग गरी उपचार खोज्न सकिने हुँदा यस अदालतको असाधारण क्षेत्र अधिकार अन्तर्गत प्रस्तुत रिट निवेदक दर्ता गर्न सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलबाट भएको आदेशमा भनिएको छ। नेपाली कांग्रेसका प्रभावशाली नेता तथा सांसद रामहरि खतिवड़ाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई भारे भुरेको संज्ञा दिएका छन्। प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै सांसद खतिवड़ाले गृहमन्त्री लामिछानेलाई आफूहरूलाई चुनौती नदिन भनेका हुन्। सो क्रममा उनले रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको प्रमाण रहेको टिप्पणी गरेका छन्। उनले 3 लाख रुपियाँ रकम बुझेको भौचर भएको कारणले दिपेश पुन जेल गएको, तर 2 करोड रुपियाँ रवि लामिछानेको ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा हुँदा भने कारबाही नभएको विषय उठाएका छन्। उनले आफूहरू राजाले थर्काउँदा पनि नथर्किएको पार्टी भन्दै रवि लामिछानेले थर्काउँदैमा नथर्किने चेतावनी दिएका छन्। उनले भने, हामी हेर्नुहोस्, राजाले थर्काउँदा पनि नथर्किएको पार्टी हो, राणाले थर्काउँदा पनि नथर्किएको पार्टी हाम्रो रहेको छ। त्यति मात्र होइन, बीपी कोइरालालाई जेलमा लैजाँदाखेरि पनि हामी नडगेको पार्टी रहेका छौँ। हिजोका भारे भुरे आएर आज तर्साउन खोज्दा नेपाली कांग्रेस पार्टी तर्सिँदैन, त्यो भरममा कोही नपर्न खतिवड़ाले आग्रह गरेका छन्। राप्रपाले आन्दोलनको क्रममा मृत्यु भएका कार्यकर्तालाई शहीद घोषणाको माग गर्दै मसाल जुलुस निकालेको छ। राप्रपाले पार्टी कार्यालय धुम्बाराईदेखि वसुन्धरासम्म प्रदर्शन गरेको हो। प्रदर्शनको क्रममा उनीहरूले गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेका छन्। चैत 27 गते काठमाडौँमा पार्टीले गरेको प्रदर्शनको क्रममा प्रहरीसँग झडप हुँदा बर्दियाका जिल्ला स्तरीय नेता ठाकुर प्रसाद डाँगीको मृत्यु भएको थियो। उनै डाँगीको 13औं तिथिको अवसरमा राप्रपाले प्रदर्शन गरेको हो। काठमाडौँ सहित सबै जिल्लाहरूमा राप्रपाले प्रदर्शन गरेको बुझिएको छ। नेकपा एमालेका प्रभावशाली नेता भीमबहादुर रावलले आफूले एमाले पार्टी छाड्ने घोषणा नगरेको स्पष्टीकरण दिएका छन्। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेका रावलले आफू राजनीतिको नयाँ मोडमा घुम्तीमा पुगेको उल्लेख गर्दै एमाले छोड्ने संकेत गरेका थिए। त्यसको भोलिपल्ट नै रावलले आफूले एमाले नछोड्ने घोषणा गरेको जानकारी गराएका छन्। उनले भने, एमालेमा नबस्ने घोषणा गरेको भन्ने कुरा गलत रहेको छ। मैले एमाले छोड्ने घोषणा गरेको छैन। मैले एमाले छोड्ने घोषणा गरे भने व्यवस्थित रूपमा अनि तर्कसहित प्रस्तुत हुनेछु। मैले के भनेको छु भने एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा जुन प्रकारले मलाई व्यवहार गरियो र त्योभन्दा अगाडि पार्टीलाई मिलाउनको लागि 10 बुँदे सहमति गरेर केपी ओलीजी र माधव नेपालजीहरूकै आग्रहमा जसरी मैले त्यहाँ सक्रियतापूर्वक भूमिका निर्वाह गरेको थिएँ, उल्टै पार्टी जोगाएकोमा धन्यवाद दिन त कता हो कता केन्द्रीय कमिटी स्थायी कमिटीले गरेका निर्णयहरू र अपानी जारी भएको कुरालाई कुल्चिने काम भएको भीम रावलको टिप्पणी रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनमा रहेका कुनै पनि दलले दम्ब देखाउन नहुने बताएका छन्। अध्यक्ष नेपालले अहिले सरकारमा रहेका 6 दल मध्ये कुनै एक दल अलग हुने बित्तिकै सरकार अप्ठ्यारोमा पर्ने भएकाले कुनै पनि दलले दम्ब देखाउन नहुने बताएका हुन्। सुदूरपश्चिम प्रदेशमा झण्डै दुर्घटना भइसकेको अवस्थामा पुष्पकमल दाहाल प्रचण्डले लचकता देखाएकै कारण आफ्नो पार्टीबाट मुख्यमन्त्री बनेको उनको भनाई रहेको छ। अध्यक्ष नेपालले सुशासन, सामाजिक न्याय र समानता तथा समृद्धि अहिलेको मुलुकको आवश्यकता भएको धारणा राखेका छन्। अध्यक्ष नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै हिटलरसँग तुलना गरेका छन्। युवा संघ नेपालको कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा दुई तिहाईमा पुर्याएपछि अहंकार बढेपछि कम्युनिस्ट आन्दोलनमा क्षति पुर्याएको बताएका छन्। उनले भने, हामी दुई तिहाईको अवस्थामा पुगेका थियौं, त्यो बेलामा हामीले शक्तिको सदुपयोग गर्न सक्नु पर्थ्यो, त्यो हुन सकेन, समयको सदुपयोग हुन सकेन, नेताहरूको दिमागमा घमण्ड सवार भयो। 30को दशकमा त्यस्तै व्यक्ति जर्मनीमा जन्म भएका थिए, त्यसको नाम हिटलर हो। त्यसैले सत्ता शक्तिमा पुगेपछि मात्तिनु हुँदैन। गएको निर्वाचनमा त्यसको क्षति कम्युनिस्ट आन्दोलनमा परेको छ। उनले अहिले आफूहरू दक्षिणपन्थी अवसरवादको विरुद्धमा रहेको बताएका छन्। उनले गएको निर्वाचनमा रवि लामिछाने नेतृत्वको रासोपालाई लक्षित गर्दै सिद्धान्त र दर्शन नभएको पार्टीहरू उदाए पनि कति दिन टिक्छ ठेगाना नभएको बताउँदै समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कांग्रेसलाई वर्ग शत्रु घोषणा गरेर जानु पार्टीलाई समाप्त पार्ने खेल रहेको टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वर्तमान एमाले माओवादी केन्द्रको गठबन्धनमा सामेल रहेका छन्, तर उनले दिनदिनै गठबन्धनबाट आफू बाहिरिने खालका अभिव्यक्ति दिएका छन्। उनले सत्ता गठबन्धनमा कुनै एक दलले साथ छोड्ने बित्तिकै यो सरकार ढल्ने चेतावनी दिनुको पछि आफ्नै दल गठबन्धनबाट बाहिरिन लागेको संकेत गरेका छन्। कतिपयले भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको गठबन्धन भत्काउनको लागि माधव नेपाललाई प्रधानमन्त्रीको अफर गरेको र सोही अनुसार नेपालले गठबन्धनमा दिनानुदिन न्यु खोजेको भनेर पनि टिप्पणी गर्ने गरेका छन्। माधव नेपालले नयाँ गठबन्धनमा सामेल भएपछि पनि वैकल्पिक गठबन्धन बनाउनको लागि धेरै पटक कांग्रेस सभापति देउवासँग एक्ला एक्लै भेटवार्ता गरिरहेका छन्। माधव नेपालले साथ छोड्ने बित्तिकै जनता समाजवादी पार्टी कांग्रेस सहितको नयाँ गठबन्धनमा आउन सक्ने देउवाको बुझाइ रहेको छ। माधव नेपालले जसपाका अध्यक्ष उपेन्द्र यादवसँग पनि निरन्तर छलफल गरिरहेका छन्। खास गरी सुदूरपश्चिम सरकारको नेतृत्वलाई लिएर सत्ता गठबन्धनमा माधव नेपालले भाँडा भैलो मचाएको एमाले नेताहरूको बुझाइ रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेश सरकार गठनको प्रक्रियामा माधव नेपालको भूमिकालाई लिएर सार्वजनिक रूपमै आलोचना गरेका थिए। त्यसपछि दुई नेताबीच आरोप प्रत्यारोप जारी रहेको छ। ओलीले भने माधव नेपालले धेरै नै चुरीफुरी देखाएको भन्दै देखाइदिनको लागि पनि निर्णायक कदम चाल्न खोजेको स्रोतको दाबी रहेको छ। माधव नेपालको दलमा असन्तुष्ट सांसदहरूलाई साथमा लिएर अघि बढ्ने ओलीको तयारी रहेको छ। यसबारे पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल गरेको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयहरूमा रिक्त रहेका पदाधिकारी नियुक्तिको प्रक्रिया अन्तिम चरणमा पुगेको बताएका छन्। मोरङको सुन्दर हरैचा स्थित गोठगाउँमा शुक्रबार पूर्वाञ्चल विश्वविद्यालयको 12औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै दाहाल प्रचण्डले खुल्ला प्रतिस्पर्धाको आधारमा पदाधिकारीको नियुक्तिको टुङ्गो लाग्ने बताएका छन्। 12औं दीक्षान्त समारोहमा 7856 विद्यार्थी दीक्षित भएका छन्, जस अन्तर्गत स्नातक तहमा 6568, स्नातकोत्तर तहमा 1285 र एमफिलमा 3 जना विद्यार्थी दीक्षित भएको विश्वविद्यालयले जानकारी दिएको छ। दाहाल प्रचण्डले पूर्वाञ्चल विश्वविद्यालयमा 300 शैय्याको मेडिकल कलेज सञ्चालन गरिने बताएका छन्। उनले विराटनगर चक्रपथ निर्माणको योजना पनि अघि बढाउने प्रतिबद्धता गरेका छन्। दीक्षान्त समारोहलाई सम्बोधन गर्दै दाहाल प्रचण्डले विश्वविद्यालय हाताभित्र 300 बेडको अस्पताल निर्माणको प्रक्रिया अगाडि आर्थिक वर्षमा बढाउने घोषणा गर्दै दाहाल प्रचण्डले अलैँची, चिया, रुद्राक्ष, जडीबुटी, जुट, फलफूल लगायतका मौलिक बालीहरूको बारेमा शोध अनुसन्धानको साथै उत्पादनको अन्तर्राष्ट्रिय बजारसम्म पहुँच विस्तारको लागि विश्वविद्यालयले महत्त्वपूर्ण योगदान दिनुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसले हाल देशभर आगलागी भइरहेका क्षेत्रहरूमा तत्काल आगलागी नियन्त्रण गर्न प्रभावकारी उपायहरू अवलम्बन गर्न सरकारसँग आग्रह गरेको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक विज्ञप्ति जारी गर्दै आगलागीको कारण जलेर घाइते हुन पुगेकाहरूको उचित उपचारको प्रबन्ध तथा घरबार विहीन हुन पुगेका पीडित परिवारजनहरूलाई तत्काल राहत, क्षतिपूर्ति तथा बसोबासको यथोचित प्रबन्ध गर्न माग गरेको छ। सबै तहमा एक समन्वय गरी उद्धार, राहत र उचित बसोबासको व्यवस्थाको कार्यमा सहयोग पुर्याउन सभापति शेरबहादुर देउवाले निर्देशन दिएको विज्ञप्तिमा उल्लेख रहेको छ। हालै देशका महोत्तरी, खोटाङ, बागलुङ, पर्वत, गुल्मी, डोल्पा लगायतका जिल्लाहरूमा व्यक्तिका घर तथा वनमा आग लागेको कारण केही व्यक्तिको मृत्यु, सयौं व्यक्ति घाइते, सयौं चौपायाको मृत्यु, घर, खाद्यान्न, लत्ता कपडा लगायतका भौतिक सम्पत्ति पूर्ण रूपले जलेर नष्ट तथा क्षति भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र निर्वाचन आयोगलाई विपक्षी बनाएर दायर गरेको मुद्दामा मिसिल झिकाउन सर्वोच्चले आदेश दिएको छ। रेशम चौधरीले दायर गरेको मुद्दामाथि हिजो शुक्रबार सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशहरू बालकृष्ण ढकाल र विनोद शर्माको संयुक्त इजलासले यस्तो आदेश जारी गरेको हो। सुनवाईको लागि वैशाख 18 गतेलाई अर्को पेशी तारिक पनि तोकिएको छ। टिकापुरमा सम्पन्न पहिलो महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका रेशम चौधरीलाई निर्वाचन आयोगले वैधानिकता दिन अस्वीकार गरेपछि रेशम चौधरी अदालत गएका थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघ तथा प्रदेशका व्यवस्थापिका संसदलाई दिगो र स्थानीय रूपमा सञ्चालन गर्न सके मात्र संघीयताको पूर्ण कार्यान्वयन गर्न सकिने बताएका छन्। राजनीतिक दलको समीकरण परिवर्तनले सरकार सञ्चालनमा प्रभाव पर्ने, सरकारको कारण संसद प्रभावित हुँदै आएको अवस्थामा व्यवस्थापिकालाई बलियो बनाउन उनले जोड दिएका छन्। प्रदेशहरू स्वायत्त भनिए पनि केन्द्रमा राजनीतिक समीकरण परिवर्तन हुने बित्तिकै प्रदेशहरूमा हलचल पैदा हुने अवस्थाको अन्त्य गरेर जान सके मात्र संघीयतालाई पूर्ण रूपमा लागू गर्न सकिने घिमिरेको भनाई रहेको छ। कार्यक्रममा सभामुख घिमिरेले जुनसुकै दलको प्रभाव संसदमा नपरोस्, संसद अवरुद्ध नहोस्, राजनीतिक दलहरूको सहभागिता र सहमतिमा निश्चित कानून बनाएर संघ तथा प्रदेश सभाका सदनहरू नियमित रूपमा चलाउनु पर्नेमा सबैले पहल गर्नुपर्नेमा जोड दिएका छन्। सहकारी प्रकरणमा पक्राउ परेर कारागारमा रहेका दिपेश पुन हिजो शुक्रबार धरौटीमा रिहा भए लगतै पक्राउ परेका छन्। दिपेश पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा रहेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई नियन्त्रणमा लिएको हो। शुक्रबार धरौटी रकम बुझाएर कारागारबाट तारिकमा छुटेका पुनलाई इलाका प्रहरी कार्यालय बुटोलको टोली मार्फत सीआईबीको जिम्मा लगाइएको स्रोतले जानकारी दिएको छ। वैशाख 7 गते रूपन्देही जिल्ला अदालतबाट 4 लाख रुपियाँ धरौटीमा छोड्ने आदेश दिए पनि धरौटी रकम जम्मा नगरेकाले कारागारमै रहेका थिए। दिपेश रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेका थिए। सहकारी ठगी प्रकरणमा धरौटीमा रिहा गर्न आदेश दिए पनि सुन तस्करी प्रकरणमा समेत नाम जोडिएकाले उनलाई पुनः पक्राउ गरिएको बताइएको छ। पीडितहरू झन पीडित बन्दै गएको भन्दै सरकार विरुद्ध पुनः आन्दोलन गर्ने मिटर ब्याज संघर्ष समितिले चेतावनी दिएको छ। समितिका संयोजक मनोज पासवानले हिजो शुक्रबार सिराहाको लहानमा पत्रकार सम्मेलन गर्दै पुनः आन्दोलनमा जाने चेतावनी दिएका छन्। उनले सरकार विगतमा गरेको सम्झौता अनुसार पीडितको पक्षमा काम कारबाही नगरेको आरोप लगाएका छन्। उनले भने, मिटर ब्याज पीडितलाई न्याय दिनुको साटो प्रहरी प्रशासनले साउसँग साँठगाँठ गरी पीडितलाई पक्राउ गर्ने र यातना दिने काम गरिरहेको छ। प्रहरी प्रशासन मिटर ब्याज आन्दोलनलाई असफल बनाउन र पीडितका समस्या दबाउन षड्यन्त्रमा लागेको समेत संयोजक पासवानले आरोप लगाएका छन्। प्रहरीले 7 जना अवैध सुन कारोबारीलाई पक्राउ गरेको छ। 1.5 किलो भन्दा बढी सुन र झण्डै 1.5 करोड रुपियाँ सहित काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा दार्चुलाका गणेश दत्त बडु, दार्चुलाकै आयुष बडु, झापाका दिनेश खरेल, झापाकै भरतराज खरेल र भारतीय नागरिकहरू रहेका छन्। काठमाडौँको वडा नम्बर 24 मा अवैध सुनको कारोबार भइरहेको सूचना पाएपछि प्रहरीले छापामारी उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका 7 जनालाई राजस्व छली समेतको कसुरमा कारबाही गर्न राजस्व अनुसन्धान विभाग पठाइएको प्रवक्ता रेग्मीले जानकारी दिएका छन्।
सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण कुइकेल, प्रशासकीय अधिकृत रामप्रसाद नेउपाने लगायत कर्मचारी चढेको गाडी दुर्घटनामा परेको छ। गाउँपालिकाबाट काठमाडौँ आउँदै गरेको कार टिपेनी बजार भन्दा 30 मिटर माथिबाट खस्दा दुईजना कर्मचारी गम्भीर घाइते भएको प्रहरी सहायक हवलदार डाँसुराम पोखरेलले जानकारी दिएका हुन्। हाइलेक्स गाडी अनियन्त्रित भई सडकबाट करिब 1 किलोमिटर तल खस्दा सवार 6 जना घाइते भएको बताइएको छ। घाइते हुनेहरूमा रामप्रसाद नेउपाने, लक्ष्मण कुइकेल, कान्छा तमाङ, शारदा उप्रेती, सरिता गौतम र दिपा कुमारी धमला रहेका छन्। घाइतेहरूको स्थानीय पाँच पोखरी थाङपाल टिपेनी अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। कार प्रमुख प्रशासकीय अधिकृतले चलाएको बुझिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनद्वारा रचित कविताहरूको संग्रह अस्त्र आजबाट बजारमा आउने भएको छ। मेयर बालेनले आफ्नो कविता संग्रह अस्त्र आजबाट बजारमा आउने जानकारी दिएका हुन्। मेरो कविता संग्रह किताब अस्त्र आजबाट सर्वत्र बजारमा उपलब्ध हुनेछ। जन्मदिनको शुभकामना दिनुहुने सबैलाई धन्यवाद, बालेन शाहले सामाजिक सञ्जालमा लेखेका छन्। तुलसीपुर महानगरले हिजो शुक्रबारबाट सुरु भएको कक्षा 12 को परीक्षा अनुगमन गरेको छ। मेयर टीकाराम खड्काको नेतृत्वमा शिक्षा शाखाले अनुगमन गरेको हो। अनुगमनको क्रममा परीक्षा निकै लापरवाही तरिकाले सञ्चालन भएको पाइएको शिक्षा शाखा प्रमुख चक्रबहादुर भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार परीक्षा केन्द्रमा परीक्षार्थीले मोबाइल लगेको र फेसबुक म्यासेन्जर ग्रुपमा प्रश्न पत्र पठाएर उत्तर समेत राखिएको पाइएको बताइएको छ। उक्त ग्रुपमा आएको जवाब परीक्षार्थीले उत्तर पुस्तिकामा सहजै सारेका छन्। अनुगमनको क्रममा उपमहानगरले सबैभन्दा धेरै मोबाइल महेन्द्र मावि केन्द्रबाट बरामद गरेको छ। त्यहाँ पब्लिक ज्ञान ज्योति माविका विद्यार्थीले परीक्षा दिइरहेका छन्। सो माविका विद्यार्थीबाट अनुगमन टोलीले 128 थान मोबाइल बरामद गरेको छ। हिमाल एकाडेमी केन्द्रबाट 21 थान मोबाइल बरामद गरेको छ। चारै विद्यालयका विद्यार्थीलाई छुट्टा छुट्टै म्यासेन्जरमा प्रश्नको उत्तर पठाएको पाइएको छ। चार विद्यालयका विद्यार्थी मध्ये तुलसी आवासीय माविका विद्यार्थीबाट धेरै मोबाइल बरामद गरिएको छ। परीक्षा दिइरहेकै अवस्थामा मोबाइल भेटिएकाले नियन्त्रणमा लिएको बताइएको छ। मोबाइलहरू परीक्षा सकिएपछि मात्रै विद्यार्थीहरूलाई फिर्ता गरिने बताइएको छ। कोरियन भाषा परीक्षा उत्तीर्ण गरेका 9428 जना नेपाली श्रमिकले कार्यक्षेत्र परिवर्तन गर्न पाउने भएका छन्। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखाले हिजो शुक्रबार एक सूचना जारी गर्दै कृषि तथा पशुपालन र उत्पादनमूलक काममा रोजगारीको लागि कोरिया जान भाषा परीक्षा उत्तीर्ण गरेका 9428 जना नेपाली युवालाई त्यो दुईवटा बाहेकको कार्यक्षेत्र परिवर्तन गर्ने दक्षिण कोरियाले मौका दिएको छ। सूचीमा रहेका व्यक्तिले वैशाख 14 गते शुक्रबारदेखि वैशाख 18 गते मंगलबार अर्थात् 5 दिनभित्र इपिएस कोरिया शाखाको वेबसाइटमा रहेको नमुना फारम भर्नु पर्नेछ। आफ्नो विवरण भर्दा पुरासँगै शुद्धसँग भर्नुपर्ने, अपूर्ण वा अशुद्ध विवरणको कारण फारम रद्द भएमा सम्बन्धित निकाय जवाबदेही नहुने बताएको छ। आईसीसी टी20 विश्वकप 2024 को तयारी स्वरूप नेपालले आज शनिबारदेखि किर्तिपुर स्थित त्रिवी मैदानमा वेस्ट इन्डिज ए टिमसँग 5 खेलको टी20 सिरिज सुरु गर्ने भएको छ। सिरिज अघि हिजो शुक्रबार गरिएको पत्रकार सम्मेलनमा नेपालका कप्तान रोहित कुमार पौडेलले वेस्ट इन्डिज विरुद्ध खेल्नु नेपालको लागि अवसर भएको बताएका छन्। उनले ओमानमा सम्पन्न एसीसी प्रिमियर कपमा सोचे जस्तो नतिजा नआएको बताउँदै वेस्ट इन्डिज विरुद्धको सिरिजबारे आफूले टी20 विश्वकप अघि उत्कृष्ट मध्येको एक टिमसँग खेल्ने बताएका छन्। नेपालका प्रशिक्षक मोन्टी देसाईले वेस्ट इन्डिज नेपालमा आउनु खुसीको कुरा भएको बताएका छन्। यस्तै वेस्ट इन्डिजका कप्तान रोस्टन चेजले नेपालको पहिलो बसाई अनुभव राम्रो भएको बताएका छन्। पत्रकार सम्मेलनमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले यसअघि घोषणा गरिएको 16 सदस्यीय टिममा 4 खेलाडी थप गरिएको जानकारी दिएका छन्। उनका अनुसार लोकेश बम, सागर ढकाल, विनोद भण्डारी र कमल सिंह एरी टिममा थपिएका छन्। सिरिजका खेलहरू वैशाख 15, वैशाख 16, वैशाख 19, वैशाख 20 र वैशाख 22 गते हुने तालिका रहेको छ।
प्युठानको सरुमा रानी गाउँपालिका 4 ओखर डाँडामा सुत्केरी महिलाको हत्या आरोपमा 5 जना पक्राउ परेका छन्। 17 वर्ष अगाडि भएको सो हत्या घटनामा 2 जना आरोपित अझै फरार रहेको प्रहरीले जानकारी दिएको छ। यस्तै एकजना आरोपितको भने मृत्यु भइसकेको जिल्ला प्रहरी कार्यालय प्युठानले जानकारी दिएको छ। स्थानीय 30 वर्षीय हरिकला बुढाथोकीको कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले 17 वर्षपछि आरोपितहरूलाई पक्राउ गरेको हो। कुटपिटबाट घाइते भएकी बुढाथोकी लुम्बिनी प्रादेशिक अस्पताल तत्कालीन लुम्बिनी अञ्चल अस्पतालमा उपचारकै क्रममा ज्यान गएको हो। उक्त घटनामा संलग्न 53 वर्षीय निमिसरा राणा, 43 वर्षीय ताराबहादुर सारू अझै फरार रहेको प्रहरीले जनाएको छ। यस्तै घटनामा संलग्न रहेको आरोपी 53 वर्षीय हुमी कुमारी राणाको मृत्यु भइसकेको बताइएको छ। बुढाथोकीका श्रीमान ध्रुवराज बुढा मगर रोजगारीको लागि भारत गएको 14 महिनापछि हरिकलाले बच्चा जन्माएपछि अवैध सम्बन्ध राखेको भन्दै कुटपिट गरेका थिए। सुत्केरी अवस्थामै कुटपिटबाट बुढाथोकीको ज्यान गएको थियो भने जन्मेको 5 दिनको शिशुको पनि मृत्यु भएको थियो। वैदेशिक रोजगारीको लागि क्यानाडा पठाइदिन्छु भन्दै दुबई पुर्याएर बेचेको आरोपमा एकजना पक्राउ परेका छन्। 12 सिमरौनगढ नगरपालिका 3 घर भई काठमाडौँ नागार्जुन नगरपालिका 1 का फिरोज खान भन्ने 26 वर्षीय फरमान हवारी पक्राउ परेका छन्। उनलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोली र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको समन्वयमा बानेश्वरबाट पक्राउ गरेको हो। मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक एसपी ज्ञानेन्द्र प्रसाद फुयालका अनुसार हवारीले टिकटक माध्यमबाट चिनजान भएका मानिसलाई क्यानाडा पठाइदिने प्रलोभनमा पार्ने गरेका थिए। उक्त पीडितलाई पनि क्यानाडा पठाइदिन्छु भन्दै दुबईमा पुर्याएर बन्धक बनाएर राखेका थिए। पीडितले आफूलाई बन्धक बनाएर राखेको कुरा आफन्तलाई जानकारी दिएपछि उनीहरूले नेपाल फर्काउन सफल भएको प्रहरीलाई बताएका छन्। उनीसँगै अन्य व्यक्तिहरू पनि संलग्न भएको देखिएको छ। अन्य व्यक्तिको खोजी कार्य भइरहेको छ। उनी विरुद्ध मानव बेचबिखन तथा ओसार पसार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट थप 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको एसपी फुयालले जानकारी दिएका छन्। कतार स्थित अल जावर पार्टनर्स कम्पनीमा कार्यरत 625 जना नेपाली कामदार अल्पत्र परेका छन्। कम्पनीले 5 महिनासम्मको तलब नदिएपछि आफूहरू अल्पत्र परेको उनीहरूले गुनासो गरेका छन्। गैरआवासीय नेपाली संघ एनआरएनए कतारका अध्यक्ष रमेश भट्टले उक्त कम्पनीमा काम गर्ने करिब 1500 कामदार मध्ये 625 जना नेपाली भएको जानकारी दिएका छन्। उनीहरूले 5 देखि 3 महिनासम्मको तलब नपाएको भट्टको भनाई रहेको छ। श्रमिकहरूले आफूहरूले पाउनु पर्ने बक्यौता रकम लिएर नेपाल फर्किने व्यवस्था मिलाउन माग गरेका छन्। यदि नियमित तलब दिने ग्यारेन्टी हुन्छ भने काम गर्न पनि तयारै रहेको उनीहरूको भनाई रहेको छ। विभिन्न मेनपावर कम्पनी मार्फत उक्त कम्पनीमा नेपालीहरू काम गर्न पुगेको बताइएको छ। कम्पनीले तलब नदिए पनि श्रमिकहरूले गत अप्रेल 14 देखि काम बन्द गरेको बताइएको छ। आफूहरूको बाध्यताबारे उनीहरूले स्थानीय प्रशासनलाई पनि जानकारी गराउँदै काम रोकेका छन्। इजरायली सेनाको आक्रमणमा दक्षिणी गाजामा मारिएकी महिलाको गर्भबाट जीवित निकालिएको एक शिशुको पनि मृत्यु भएको छ। अस्पतालमा चिकित्सकहरूले ह्यान्डपम्प प्रयोग गरेर ती शिशुको फोक्सोमा अक्सिजन पुर्याउने काम गरेका थिए। यद्यपि उनको मृत्यु भएको छ। उनको शव उनकी आमाको चिहान नजिकै पुरिएको छ। उनीहरू बस्ने घर लक्षित बमबारी भएको थियो। इजरायली सेनाले भने आफूहरूले हमासका फाइटर र पूर्वाधारहरूलाई लक्षित गरेर आक्रमण गरेको जनाउँदै आएको छ। शिशुकी आमा 7.5 महिनाकी गर्भवती रहेकी थिइन्। उनीहरू बस्ने घरमा इजरायली सेनाले एयर स्ट्राइक गरेको थियो। त्यसबेला मध्यरात रहेको थियो। शिशुका पिता सुक्री र 3 वर्षीय दिदी मलक सुतिरहेका थिए। सबै मारिए, तर घाइते देखिएकी शिशुकी आमालाई उद्धार दलले तत्काल अस्पताल लगेका थिए। चिकित्सकले उनलाई इमर्जेन्सी सेक्सनमा लगे। त्यतिबेला उनको अवस्था गम्भीर रहेको चिकित्सकहरूले बताएका थिए। त्यहाँ लगेपछि शिशु निकालियो। त्यतिबेला उनको तौल 1.4 केजी रहेको थियो। उनको श्वास प्रश्वास देखेर चिकित्सक खुसी भएका थिए, तर उक्त शिशुको पनि दुखद मृत्यु भएको हो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।